नमस्कार, तपाईँहरू अहिले कालिम्पोङ डायरी हेर्दै हुनुहुन्छ। यो समय हामी बर्मेक सिन्कोना विभागको बर्मेक महादेव धाममा छौँ। तपाईँहरूलाई जानकारी गरौँ, आज शिवरात्रिको शुभ अवसरको दिन। आज यस क्षेत्रमा बिहानदेखि नै भक्तजनहरूको एकदमै भिड देखिरहेको छ। अनि यो समय हामीसँग बर्मेक महादेव धामका अध्यक्ष हामीसँग हुनुहुन्छ, उहाँसँग हामी छोटो अन्तर्वार्ता लिनेछौँ। नमस्कार सर।
नमस्ते, हजुर भन्नुहोस्।
आज यो जुन कार्यक्रमहरू भइरहेको छ, के के कार्यक्रमहरू भइरहेको छ भनिदिनुहोस् न।
आज शिवरात्रि है, अब यो अब आजको मुख्य बर्मेक धाममा अब जो शिव हुनुहुन्छ उहाँकै नै अब शिवरात्रि, जो चाहिँ अब शिव र पार्वतीको बिहा भएको दिन है, यसलाई पवित्र मानिन्छ र मनोकामना पनि अब मान्छेहरूको भक्तजनहरूको भनौँ पुग्ने हुनाले चाहिँ आजको यो हामीले मनाउन सफल भयौँ है। अब भक्तजनहरू पनि धेरै आउनुभयो, टाढा टाढाबाट आउनुभयो अनि आज भण्डाराहरूको पनि व्यवस्था हामीले मिलाउँ।
आजको यो बेलुकाको भजनहरू पनि छ भनेर, रातभरि हुन्छ भनेर पनि कतिवटा कुराहरू सुनिरहेका छौँ, त्यो बारेमा पनि अलिकति स्पष्ट गराइदिनुहोस् न, के हो?
हजुर, आज चाहिँ हाम्रो यहाँनिर साई सङ्गठनबाट चाहिँ अखण्ड भजन है बेलुका 6 बजीदेखिको बिहान 6 बजीसम्म हुनेछ। यो चाहिँ अब हामीले उहाँहरूलाई आएर कम्युनिटीमा तपाईँहरूको पनि भजन राखिदिनुहोस् भनेर हामीले निवेदन गऱ्यौँ। उहाँहरूको त हुनु त अब समितिमै गर्ने है, उहाँहरूको त अब अगावै थियो र पनि हामीले रिक्वेस्ट गरेर चाहिँ आज यहाँनिर समितिबाट हामीलाई गरिदिनुहोस् ताकि हाम्रा यहाँका कम्युनिटीहरूले पनि भजन सुनोस्, सिकोस् र जान्न पाओस् भन्ने हेतुले चाहिँ उहाँहरूलाई हामीले निमन्त्रणा दिएको र उहाँहरूले एक्सेप्ट गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज तामाङ डेभलपमेन्ट बोर्डका चेयरम्यान सञ्जय मोक्तानजी यस क्षेत्रमा, यस ठाउँमा हुनुहुन्छ, किन अलिकति भनिदिनुहोस् न।
उहाँलाई चाहिँ आज यसपालिको शिवरात्रिको पूजा चाहिँ उहाँलाई हामीले कमिटीले गर्नुपर्ने उहाँलाई लगायौँ। कारण उहाँले अब यो वर्ष धेरै सहयोग गर्नुभयो है, तल गेटदेखिको माथि यहाँसम्म टाइल्स लगाउनु, रेलिङ लगाउनु, चौतारा बनाउनु उहाँको ठुलो योगदान भयो। र किन उहाँलाई यत्रो यो बर्मेक महादेव धामलाई उहाँले यत्रो गर्नुभएपछि अब एउटा उहाँलाई पनि एउटा मौका दिउँ र उहाँलाई पूजा गरौँ, बरु हामीले कमिटीले गर्ने सधैँको पूजा चाहिँ उहाँलाई गर्नु लगाउँ भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ र उहाँलाई नै दिएको। यो त्यसै कारण उहाँ आउनु पनि भयो, हामी खुसी छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो निम्तमा उहाँ आइदिनु भएकोमा।
उहाँले धेरैवटा कुराहरूको आश्वासनहरू दिइराख्नु भएको छ, त्यो बारे तपाईँ कतिको खुसी हुनुहुन्छ?
उहाँले त धेरै आश्वासन दिनुभएको छ, सायद गर्नु पनि हुनेछ, किनभने उहाँले जुन भन्नुभएको थियो उहाँ गर्नुभयो है। अब यहाँनिर अब उहाँले जस्तै कुहरू राख्ने विचार गर्नुभएको छ है, बुद्धिस्टको बुद्ध भगवान्को मूर्तिहरू, यो एकदम राम्रो र उहाँले अझै पनि फ्युचर पनि सघाउँछु भन्नुभएको छ। र अब कमिटीलाई अब जस्तै यहाँनिर पुराण हुन्छ, यसपालि अब पुराण हामीले लगाएनौँ किनभने चाहिँ अब यहाँनिर बस्ने है पोहोर पनि बस्ने अब व्यवस्था मिलाउनु कठिन पर्यो, साँघुरो भयो। अब पहिला चाहिँ पुराण लगाउने व्यवस्था हामीले अलिकति बढाउनु परेर मात्रै पुराण लगाउने सोचेर चाहिँ यसपालि चाहिँ लगाएन। अनि यही कारण चाहिँ हो, अब उहाँले यसमा पनि सहायता गर्छु भन्नुभएको छ।
अहिले हामी देखिरहेका छौँ यो धाम परिसरमा धेरैवटा कामहरू चलिरहेको छ। विगतको लामो समयदेखिको जुन तपाईँहरूको एउटा कमिटमेन्ट थियो त्यो अनुरूप पनि तपाईँले काम गरेको हुनसक्छ। मोटामोटी धेरैवटा कामहरू सकि पनि सकेको छ। अब के के कामहरू बाँकी रहेको छ?
अब प्रायः केही छैन, पण्डितको अब किचन छ त्यो कम्प्लिट हुनु बाँकी छ। अनि साउनमा जलधाराको प्रबन्ध हामीले गरिरहेको छौँ, अब त्यो कम्प्लिट हुनु छ। र तल भण्डारामा तपाईँको अलिकति किचनको मोडिफाई गरिरहेको छौँ, किनभने लास्ट इयर साउनमा धेरै असुविस्ता भयो भक्तजनहरूको भिड भएको कारणले यसपालि चाहिँ हामी त्यहाँनिर अलिकति बढाउने कोसिस गरिरहेका छौँ, त्यति नै हो। अनि हात धुने ठाउँ बनाउँदैछौँ।
हुन्छ सर, तपाईँहरूलाई जानकारी गरौँ, बर्मेक महादेव धामका अध्यक्ष महेन्द्र राईज्यूले भनिराख्नु भएको थियो कि यस क्षेत्रमा धेरैवटा कामहरू भइरहेको छ।
हस्, thank you, धन्यवाद।
विशेष गरेर साउन महिनाको महिनालाई मध्यनजर राखेर नै यस कामहरू भइरहेको उहाँले जानकारी गराउनु भएको छ। अनि आज विशेष गरेर तामाङ बोर्डका चेयरम्यान सञ्जय मोक्तानजी यस क्षेत्रमा हुनुहुन्छ। उहाँले पनि धेरैवटा आश्वासनहरू उहाँलाई दिनुभएको छ, धामलाई दिनुभएको छ। त्यसप्रति उहाँ अति नै खुसी व्यक्त गर्नुभएको छ। यस्तै न्युजहरू हेर्दै गर्नुको निम्ति हेर्दै गर्नुहोस् कालिम्पोङ डायरी।